आफ्नै घरको छतमा गमलामा फुलेका फुलहरू देख्दा कवि शिरोमणि लेखनाथ पौड्यालको ऋतुविचार खण्डकाव्यको एउटा श्लोक स्मरण भएर आयो, जसमा अद्वैत वेदान्तको चिन्तन पाइन्छ। पृथ्वीको दिव्य सौन्दर्य नअटाएर पट्ट भई, फुटी बाहिर निस्क्यो कि पुष्पका रूपमा सबै। कविले यस श्लोकमा जगतले व्यावहारिक रूपमा साक्ष्य मानेको कुरालाई सङ्केत गर्दै पारमार्थिक सत्यलाई स्पष्ट रूपमा प्रस्तुत गरेका छन्। जगतानुभूतिले देखाएको सत्यभन्दा परको सत्य ब्रह्मलाई यहाँ कविले उल्लेख गरेका छन्। यही सर्वव्यापक र स्वप्रकाश ब्रह्मलाई पृथ्वीको दिव्य सौन्दर्यका रूपमा चित्रण गरिएको छ। जुन ज्ञानले परमानन्द दिन्छ त्यो आफै मनोरम एवं सुन्दर हुन्छ। परमानन्द त्यो अवस्थामा प्राप्त हुन्छ जब ब्रह्मबोध हुन्छ। त्यही ब्रह्मबोध अवस्था नै मोक्ष हो। यही मोक्षावस्था भनेको सम्पूर्ण बन्धनबाट मुक्ति एवं दिव्यानन्द हो। कविले यही तत्त्वबोध यस श्लोक मार्फत गराएका छन्। कविले यस दिव्य सौन्दर्य रूपी ब्रह्मलाई पुष्परसका रूपमा प्रकट भएको उल्लेख गरेका छन्। ब्रह्मज्ञान पुष्परस हो। पुष्परस सुप्रिय हुन्छ। निवृत्त अवस्थामा मात्र आनन्द प्राप्ति हुन्छ। ब्रह्म साक्षात्कार नै निवृत्ति हो। आत्मज्ञान नै मोक्ष हो। मोक्षावस्थामा नै सुखानुभूति हुन्छ। पृथ्वीको दिव्य सौन्दर्य नै यही हो भन्दै काव्यमा तत्त्वचिन्तन प्रस्तुत गरिएको छ। पुष्परस रूपी ब्रह्मज्ञान नै परमानन्दको आधार हो भन्दै कविले यसलाई दिव्य सौन्दर्यको संज्ञा दिएका छन्। भारतको केरलामा ईसाको 788 मा जन्मेका शङ्कराचार्यको अद्वैत वेदान्त दर्शन एउटा महत्त्वपूर्ण दर्शन हो। ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापरः, अर्थात् ब्रह्म नै सत्य हो, जगत मिथ्या हो, जीव नै ब्रह्म हो र ब्रह्मबाट भिन्न छैन भन्ने यो दर्शनको सिद्धान्त हो। सबैको कारण ब्रह्मलाई सत्य र जगतलाई मिथ्या भनिएको छ। यसले अन्तिम सत्यका रूपमा ब्रह्म मात्र एक रहेको र संसारका सबै वस्तु असत्य मान्दै ब्रह्म मात्र सत्य मानेको हुनाले शङ्करको यो मतलाई अद्वैतवाद भनेर चिनिन्छ।